धन्यवाद। हाम्रो नागार्जुन नगरपालिकाले मोटिभेसन कार्यक्रमको लागि पठाइदिनुभएका कल्पना म्याम, देव सञ्चारका देव सर, बीबीएसका पूर्व सदस्यज्यू, पिटिएका सदस्यज्यू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विगतका वर्षहरूमा सीतापाइला माविले अभिभावक अन्तर्क्रिया कार्यक्रम प्रायःजसो गर्दै आएको हो र सीतापाइला माविले गर्ने गरेको कार्यक्रम गत वर्षबाट नागार्जुन नगरपालिकाले पूर्ण निशुल्क कार्यक्रम लागू गरेपछि गत वर्ष पनि हामी गरेका थियौँ। दुई चरणमा उपलब्धता गराउनुहुन्छ, त्यो प्रशिक्षक हामीले नै उपलब्ध गराइदिन्छौँ र जस अन्तर्गत कम्पन म्याम चाहिँ आउनुभएको छ र यहाँको पारिश्रमिक पनि नगरपालिकाले नै उपलब्ध गराइदिने। र हामी अघि उहाँले बताइसक्नुभयो 2 घन्टाको कार्यक्रम, यहाँ चिया र बिस्कुटको मात्रै व्यवस्था छ आजको कार्यक्रममा। लगभग हामी 10 बजे सक्न खोज्छौँ र पनि हाम्रा निमन्त्रणालाई स्वीकार गरेर अभिभावकज्यू 8 क्लास, 9 क्लास, 10 क्लासका हामीले धेरैजसो अभिभावकलाई फोन पनि गरेका छौँ, चिठी पनि लेखेका छौँ र यहाँ 150 जना अभिभावकको उपस्थिति हुनुपर्नेमा लगभग हामी 50 जना पुग्न पुग्न खोजेका छौँ कि भनेपछि 1/3 उपस्थितिमा छौँ हामी है। र कामकाजको दिनभन्दा हामी शनिबार रोज्ने कारण पनि छ। शनिबार रोज्ने कारण अभिभावकजीहरूलाई सजिलो होस् भनेर। हामी कुनै बिरुवालाई बढाउन हुर्काउन त्यो बिरुवा कस्तो हुनपर्छ भन्ने कुरा, त्यो बिरुवा हुर्काउनलाई मेहनत हामी कतिको गर्छौँ, बच्चाका काम कुरोप्रति कतिको चासो लिनुभएको छ, बच्चा स्कुल आउने भनेर कता पो गइराखेको छ भन्ने जस्ता कुराहरूमा अभिभावकको पहिलो भूमिका है। जस्तै बच्चाहरूले सुरु सुरुमा तोते बोली सिकाउँछौँ, घर परिवारले सिकाएको हुन्छ है। र घर परिवारले सिकाउँदै गर्दा बाबा भन्न सिक्यो भने बाबा फुरुङ्ग हुने, मेरो छोराले बाबा भन्न सिक्यो। आमा तोते बोलीमा बोल्यो भने आमा फुरुङ्ग हुने, मेरो बाबुले आमा भन्न सिक्यो। तर यही सिकाइ जबसम्म ऊ अलिक परिपक्व हुँदैन तबसम्म गाइडेन्स गर्नुपर्ने हुन्छ। र हामी 1देखि इसिडीदेखिका अभिभावकलाई नै गर्नुपर्ने छ, तर 8, 9, 10 का हेलो 8, 9, 10 का अभिभावकलाई पहिलो चरणमा किन रोज्यौँ भने खास 6, 7 पछि 8मा आउँदा बच्चाहरूमा विभिन्न परिवर्तनहरू देखिन्छ। बाबाले नि मेरो बच्चा त अब ठुलो भइसक्यो, आफ्नो जिम्मेवारी आफै बोध गर्छ अनि टोल छिमेकमा साथीभाइसँग त्यो उमेर समूहका बच्चाहरू बढी झुमिने अनि केही कुराहरू गोप्य राख्न थाल्ने। कतिपय बच्चाहरू त बिहान स्कुल जान्छु भनेर हिँड्छ, बेलुका त अन्तै घुमेर गइराखेका हुन्छ है। त्यही भएर यस्ता कुराहरूमा चासो लिँदै यही कुराहरूमा केन्द्रित भएर हाम्रा म्यामले आजका मोटिभेसनल कार्यक्रमलाई अगाडि बढा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा शिक्षक साथीहरूले शनिबारको दिन पनि आइदिनु भएको छ। सबैलाई स्वागत गर्दै फेरि आवश्यकता अनुसार बोल्ने कुरा गर्दै गरौँला। म आफ्नो कुरा अहिलेलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
चाहिँ www.devsansar.com र देव अधिकारी देवसर च्यानलले खिचिरहेको भएर यहाँहरूले धेरै हल्ला नगरिदिनु होला, कुरा गर्दाखेरि जवाब फटाफट नदिनु होला, हात उठाएर कार्यक्रम गरिदिनु होला र हाम्रो म्यामलाई एकदम पूर्ण सहयोग गर्नुहोला। धन्यवाद, thank you.
हाम्रो नागार्जुन नगरपालिकाको हाम्रो चाहिँ 11वटा माध्यमिक विद्यालयमध्ये सीतापाइला माध्यमिक विद्यालयमा पनि यो अभिभावक परामर्श कार्यक्रम चाहिँ यो हाम्रो 2082 2 महिना आज 24 गते शनिबारको दिन हुन गइरहेको छ। यसको जुन व्यवस्थापन हजुरहरूको यहाँको यो स्कुलको प्रहरले गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै हजुरहरूसँग अलिकति अनुमति चाहँदै म आजको कार्यक्रम सुरु गर्छु। हाम्रो प्रधान अध्यापक सर, हाम्रो लालबहादुर सरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको र हाम्रो भेटघाट गराउनु भएको छ।
कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सरलाई हजुरहरूलाई न्यानो स्वागत गरिदिनु हुन म 2 मिनट हाम्रो यस स्कुलका प्रधान अध्यापक लालबहादुर गुप्ता सरलाई म यो माइक्रोफोन ह्यान्डओभर गर्छु। हजुरहरूको अभिभावकलाई 2 मिनट स्वागत गरिदिनुहोस् सर। हजुरहरू क्लास 8, 9, 10 को अभिभावक हुनुहुन्छ होइन? मेरो बाबु नानी कहाँ छ भनेर एकचोटि आँखा चिम्लिनुहोस् त, कहाँ हुनुहुन्छ होला? तपाईँको बाबु नानीहरू कहाँ हुनुहुन्छ है? म सोध्छु फेरि, होइन म्याम हामी त यहीँ बसिरहेको छौँ, हाम्रो बाबु नानी त घरमा सुतिरहनु भएको छ भन्न पाइँदैन।
फ्री फायरमा हुनुहुन्छ।
फ्री फायरमा हुनुहुन्छ। ल अरू एक दुईजनाले भन्नुहोस् त, भन्नुहोस् त हजुरले।
मेरो नानी पसलमा बस्नु भएको छ।
पसलमा बस्नु भएको छ। बुवा हजुरलाई मैले एकदम रेस्पेक्ट गरेर हो भने हाम्रो टोपी लाउने बुवा के, ढाका टोपी लाउने बुवा, हजुरको नानी बाबु कोठैमा हुनुहुन्छ। यहाँ जतिजना अभिभावकज्यूहरू हुनुहुन्थ्यो, हजुरहरूले आँखा चिम्लिँदा फ्री फायरमा देख्नुभयो, पसलमा देख्नुभयो, कोठामा देख्नुभयो, तर तपाईँहरूको नानी बाबु तपाईँहरूकै हृदयमा हुनुहुन्थ्यो र त देख्नुभयो नि। कसैले मेरो नानी बाबु आँखा चिम्लिँदा मेरो हृदयमै छ, मेरो आँखामा छ कसैले भन्नुभयो त? हजुरहरूको नानी बाबुहरू त हजुरको हृदयमा, मेरो बाबु नानी बाबु त मेरो हृदयमा छ भनेर कसैले मलाई उत्तर दिनु भएन, दिनुभयो त? हेर्नुहोस् है, हाम्रा नानी बाबु भनेका हाम्रो बहुमूल्य रत्न हुन्। मूल्य रत्नहरूलाई चाहिँ कसरी टल्काउने, उनीहरूको चमक कहाँसम्म पुर्याउने र उनीहरूलाई कुन ठाउँमा पुर्याउने भन्ने स्कुलको मात्रै हात हुँदैन। स्कुलले त हजुरहरू समक्ष हजुरहरूले यत्रो यत्रो नानी बाबु बनाइदिएर स्कुल लिएर आउने भइसकेपछि स्कुल आउने हो नि, होइन? हाम्रो नानी बाबुहरूको सबैभन्दा पहिलो गुरु भनेको हामी अभिभावक हौँ। स्कुल आएर नानी बाबुहरूले बा आमा काका काकी माइजू माम सबै भन्न सिक्नु भएको हो त? हाम्रो टिचरहरूले सिकाउनु भएको हो? हो ल भन्नुहोस् त मलाई त होइन होला जस्तो लाग्छ। तपाईँहरूको नानी बाबु जब अलिअलि तोते बोली बोल्ने बेलामा हजुरहरूले बाबा भन न, मामु भन न भनेर सिकाइसिन्छ, सिकाउनु न? हजुरले त केही बोल्छिन्न, बाबा बोल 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 भन्नुहुन्छ। त्यो त स्कुलले सिकाउने पक्कै होइन होला। हजुरहरूका नानी बाबुहरू सबैजना टिनेज हुनुहुन्छ है। ल मलाई एक दुईजना प्यारेन्ट्सहरूले एकदमै इमान्दारीका पूर्वक भन्नुहोस्, हजुरहरूले बिहान बाबु नानीहरूलाई स्कुल पठाउँदा के भन्नुहुन्छ?
बाई भन्छु।
बाई भन्नुहुन्छ। ल अरू कसरी भन्नुहुन्छ? भन्नुहुन्छ? के भन्नुहुन्छ दिदी भन्नुहोस् त?
मैले चाहिँ मेरो नानी बाबुलाई स्कुल जाँदाखेरि ज्ञानी भएर स्कुल जाऊ, राम्रोसँग पढ, के अरे संस्कारमा बस्न सिक, राम्रोसँग भनेर मात्रै भन्छु, बाहिर मात्रै भन्छु।
ल उहाँले भन्नुभयो राम्रोसँग स्कुल जाऊ, ज्ञानी भयो, संस्कारमा बस। हामीहरूले पनि त्यही पढाए हौँ, शिक्षासँगै संस्कार भन्ने हामीले पनि पढाएको थियौँ, छ कि छैन? शिक्षासँगै संस्कार हामीले नैतिक शिक्षामा पढाएको थियौँ नि। हामी बरु साना भाइ बहिनीहरूलाई चाहिँ राम्रोसँग स्कुल जाऊ है, दाम पोल्छ नि भनेर पठाउँछौँ होइन? चक्लेट किनिदिएर हुन्छ कि माया गरेर हुन्छ कि कसरी हुन्छ हामी पठाउँछौँ। तर ठुलालाई के भन्छौँ? ठुलो भइसकेपछि अब आफ्नो काम आफै गर, मलाई धेरै टेन्सन दिने होइन नि, मेरो पनि काम छ। हाम्रो त्यो कमान्डिङ भोइस आउँछ बच्चाहरूप्रति होइन? तर कसैले यो नानी बाबु त मेरै नानी बाबु हो, यसलाई मैले यसो गर्न हुँदैन, यसलाई पनि मैले कभरेज गर्नुपर्छ भन्ने विचार राख्नु भएको छ त? छ? यसरी वाल पेपरमा टाँसिदिनु भएको छ कसैले? छ? के हो भनेर टाँस्नु भएको छ? म्याम उठ्नुहोस्। छ त? बच्चा बिहान 5 बजे उठ्ने, फ्रेस हुने, उसले खानेकुराहरू खाने, अनि हाम्रो धर्म संस्कृति जात अनुसार ध्यान गर्ने भए ध्यान गर्ने, पूजा गर्ने भए पूजा गर्ने, अथवा केही पनि नगर्ने एक्सर्साइज गर्ने, एकछिन बस्ने, फ्रेस हुने, खाना खाने, स्कुल जाने, स्कुलबाट आइसकेपछि यो यो कार्यक्रम गर्ने, यसरी गर्ने भनेर हामीले बिहानदेखि बेलुकाको चार्टमा यसो बच्चाहरूलाई बनाएको छौँ? छैन है। हजुरहरूले भन्नुहुन्छ हाम्रा नानी बाबुहरू घरमा असाध्यै छुकछुकी, अघि भन्नुभएको थियो फ्री फायर भन्नुभएको थियो, मोबाइल खेल्न असाध्यै हो, फुटबल खेल्न असाध्यै च्याम्पियन, तर पढ्न र उ गर्न असाध्यै कमजोर।
सबैका छोराछोरी बोर्डिङ स्कुलमा, मैले सुनेको है यहाँ हजुरहरूकै ग्रुपबाट। तर हजुरहरू ढुक्क हुनुहोस्, बोर्डिङ स्कुल सामुदायिक स्कुल भनेर छुट्याउने मनसाय अभिभावकले पनि नगर्नुहोस्। निकै प्रतिस्पर्धा गरेर एकदमै प्रशिक्षकले सामुदायिक स्कुल चाहिँ कमजोर छ, यहाँका टिचरहरू चाहिँ पढाउनुहुन्न कि राम्रो छ भनेर उहाँहरूको क्षमतामा औँला उठाउने काम नगर्नुहोस्। सामुदायिक स्कुलमा यति प्रतिस्पर्धा गरेर कतिौँ श्रेणी पास गरेर असाध्यै मेहनत गरेर आउनुभएका हाम्रा आदरणीय टिचरहरू हुनुहुन्छ क्या। शिक्षक शिक्षिकाहरूको प्रति तपाईँहरूले कहिले पनि यो मेरो बच्चा सामुदायिक स्कुलमा पढेछ, मेरो बच्चा कमजोर हुन्छ भन्ने त्यो मानसिकता चाहिँ तपाईँहरूले आजकै दिनबाट तपाईँहरूको दिमाग र तपाईँहरूको मनबाट झिकेर फालिदिनुहोस्। बुझ्नुभयो नि? सामुदायिक स्कुलमा पढ्ने मेरो बच्चाले केही गर्दैन, मेरो बच्चा सधैँ कमजोर हो भने तपाईँहरूले नसोच्नुहोस्। हाम्रा बच्चाहरूका क्षमता कति छन् त्यो अनुसार मात्रै हाम्रा बच्चाहरूले बुझ्ने हो। यहाँ फर्स्टमा बस्ने बच्चालाई चाहिँ धेरै पढाउने, लास्टमा पढ्ने बच्चालाई थोरै पढाउने कुनै पनि टिचरले गर्नुहुन्न, होइन? त्यो कारणले सामुदायिक स्कुलमा मेरो बच्चा पढ्छ, सामुदायिक स्कुलमा मेरो बच्चा पढ्दैन, म कमजोर मेरो बच्चा कमजोर भन्ने तपाईँहरूले त्यो चाहिँ तपाईँहरूको दिमागबाट मनबाट निकाल्नुहोस्। त्यति चाहिँ गर्नु सक्नुपर्छ। That is the meaning of the parents भनेर छ। अभिभावक भनेको के हो भनेर मैले अघि नै हजुरहरूलाई भने नि। एकछिन हजुरहरूले आँखा चिम्लिनुहोस् भन्दाखेरि हजुरहरूले मेरो बच्चा त मैसँग छ, मेरै आँखाको नानी हो भनेर कसैले जवाब दिनु भएन। दिनुभयो? दिनुभयो त? हजुरहरूसँग हजुरहरूको बच्चा हुँदो रहेछ त? कहाँ भेट्नुभयो हजुरहरूले? कसैले कोठामा भेट्नुभयो, कसैले पसलमा भेट्नुभयो, कसैले मोबाइलमा भेट्नुभयो, होइन? हो नि। तर अभिभावक भनेको त घरको पिलर हो क्या। The provide protection, love, guidance, help to children grow into the response environment भनेको छ। हामीले बच्चाहरूलाई घरमा बस्न दिउँ, खान दिउँ, पढ्न दिउँ, पढाइदिउँ, हाम्रो रेस्पोन्सिबिलिटी सिद्धियो, हाम्रो दायित्व त्यति हो, हो कि होला? त्योभन्दा के गर्ने म्याम खान दिइहालेछ, त्यहाँभन्दा अगाडि त्यसलाई के चाहियो त भनिदिन्छौँ हामीले, है? They shape children values, behaviors and future the support, discipline and setting the good example भनेको थिएँ। मैले अघि हजुरहरूलाई कसैले बच्चालाई चार्ट बनाउनु भएको छ भन्दा उहाँ दिदीले चाहिँ भन्छु भन्नुभयो, तर कसैले यो चार्ट बनाउनु भएन। बनाउनु भएको छ? हजुरहरूलाई एउटा गभर्मेन्टमा अहिले हाम्रो यो राष्ट्रिय परिचय पत्र, नागरिकता, प्यान जे पनि सक्कल बमोजिम नक्कल ठिक छ भनेर सही गरेपछि ठिक हुन्छ है, त्यो मान्यता प्राप्त हुन्छ नि गभर्मेन्टलाई, होइन? अहिले छैन अरे, ल सरले भन्नुभयो अहिले छैन अरे, तर हाम्रो आइडेन्टिटी त माग्छ नि, माग्छ कि माग्दैन? आइडेन्टिटी माग्छ है। त्यस्तै फोटोकपी हो नि हाम्रा बाबु नानीहरू। हामीले जे व्यवहार गर्छौँ, हामीले जस्तो व्यवहार गर्छौँ, हाम्रा नानी बाबुहरूले ठ्याक्कै त्यसको फोटोकपी गर्छन्, हो कि होला? मलाई एक दुईवटा एक्जाम्पल हजुरहरूले भन्न सक्नुहुन्छ तपाईँको नानी बाबुहरूले तपाईँको फोटोकपी के गर्छन् भनेर?
ए
हजुरको नानी बाबु कति क्लासमा पढ्नुहुन्छ?
नौमा र पाँचमा पढ्छ।
9मा र 5मा पढ्नुहुन्छ, होइन?
हजुर।
हजुरले हजुरको बच्चामा तपाईँको बिहेभ के भेट्नु भएको छ? तपाईँले जे गर्नुभएको छ त्यसको ठ्याक्कै फोटोकपी बच्चाले के गर्छ?
बच्चाहरू त त्यही फ्री फायर खेल्छ धेरै जसो।
हजुरले पनि खेल्नुहुन्छ र फ्री फायर?
म त जान्दिनँ।
जान्दैन, होइन? ल, अरू कोही प्यारेन्ट्स हुनुहुन्छ? हजुरहरूले कसैले घरमा चुरोट खानुहुन्छ भनेदेखि हजुरहरूका यत्रा यत्रा नानी बाबुले स्कुल आउँदा पनि पेन्सिल समातेर गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? ल भन्नुहोस्, गर्नुहुन्छ कि गर्नुहुन्न? हाम्रो शिक्षक साथी, हाम्रो शिक्षक यहाँ साथीहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस्। अल्कोहल खानुहुन्छ घरमा, घरमै, बाहिर त होइन, घरमै लिएर आएर अल्कोहल खानुहुन्छ भने हजुरहरूको बच्चाले ग्लास समाउँछ, यस्तो यस्तो ग्लास समाउनुहुन्छ क्या, खाजा खाँदाखेरि ऊ खाँदाखेरि, अनि त्यो खाइसि हा गर्नुहुन्छ, एक्सप्रेसन जमाउनु पऱ्यो नि त अल्कोहल खाएको, होइन? किनभने उहाँको प्यारेन्ट्सबाट उहाँले त्यही देख्नु भएको छ, होइन? म हजुरको नानी बाबु सम्झिनुहोस् एकछिनलाई, तपाईँले मलाई के भन्नुहुन्छ सर, कसरी गाली गर्नुहुन्छ? एकछिन गाली गर्नुहोस् त।
तपाईँले किन फुटाइदिनु भएको मेरो मोबाइल?
त्यति भन्नुहुन्छ? त्यति मात्रै भन्नुहुन्छ? ल भन्नुहोस् त। म म्याम होइन, सम्झिनुहोस्, म तपाईँको घरमा भएको नानी बाबु हो, तपाईँको मोबाइल फुट्यो, तपाईँले कसरी गाली गर्नुहुन्छ ल भन्नुहोस् त।
मेरो मोबाइल तपाईँले किन फुटाइदिनु भएको?
ए किन फुटाइदिनु भयो भनेर गाली गर्नुहुन्छ। अरू कसरी केही भन्नुहुन्छ? भन्नुहुन्छ।
तैँले किन फुटाएको, अनि तँलाई यही मात्रै गर्न आउँछ, तँलाई यही मैले सिकाइरहेको हो, राम्रोसँग हेर्न सक्दैनस् अनि सम्हाल्न सक्दैनस्, किन यसो गरेको भनेर भन्न सकिन्छ होला नि।
कति धेरै मायाले सम्झाउनु हुँदो रहेछ है। हजुरहरूले माइन्ड गर्नु भएको छैन? यो मोबाइल यहाँ खसिसकेपछि कसरी किन फुटायो, त्यसो नगरे हुन्थ्यो भनेर कसरी भन्छ?
मेरो छोरा अथवा छोरीले त्यस्तो गर्यो भने, ए के गरेको तैँले, हँ मेरो मोबाइल फोडाउने हो, के भयो तँलाई, कान्नी मोडिदिउँ,
भइसक्यो अरे। ढुक्क हुनुहोस्, कुनै पनि अभिभावकले त्यसरी मोबाइल फुटाउनु भयो भने त्यसरी सम्झाउने अभिभावक कोही पनि हुनुहुन्न। 90% सही चाहिँ उहाँ बुवाले बोल्नुभयो, साँच्चै हो, गाली गरिन्छ। तर तपाईँहरूले बच्चालाई यो चाहिँ मेरो मोबाइल हो बाबु, यो फुट्यो भने मलाई ठुलो घाटा हुन्छ, तिमीले चलाउनु त चलाऊ तर यसलाई चाहिँ राम्रोसँग चलाऊ है, नखसाल है भनेर पूर्व जानकारी कसरी दिनुहुन्छ? त्यो खसेर फुटिसक्यो अनि गाली गर्नुहुन्छ।
कान्नी मोटेपछि भयो।
कान्नी मोटेपछि भन्नुहुन्छ अरे, बुवाले भन्नुभएको उहाँकै ल्याङ्ग्वेज भनिरहेको छु मैले, कान्नी मोटेपछि मात्रै भन्नुहुन्छ अरे। तर कुनै पनि बच्चालाई हामीले पूर्व जानकारी दिँदैनौँ। अनि अभिभावकको आँखा खुल्छ। आँखा पनि कसरी खुल्छ भने रिस र आवेगमा खुल्छ। बुझ्नुभयो हजुरहरूले? हजुरहरू हल्ला नगर्नुहोस् ल, चिया बिस्कुट त खानुहोस् तर हल्ला नगर्नुहोस् है। म यहाँ बोलेको मैले हजुरहरूलाई भनेको फेरि सिक्दै हुन्छ। हजुरहरूले पूर्व जानकारी बच्चाहरूलाई नदिँदाखेरि हजुरहरूले भन्न त भन्नुहुन्छ तर रिस र आवेगमा भन्नुहुन्छ। पूर्व जानकारी दिएको भए हजुरहरूलाई रिस र आवेग आउने थिएन नि, आउँथ्यो त? त्यो हामीले गर्दै गर्दैनौँ। दुईटा कुरामा हामी चुकिसक्यौँ। बच्चाको डेली रुटिन हामीले बनाएका छैनौँ, बच्चाहरूलाई माया गर्न हामीले सिकेका छैनौँ भनेदेखि हाम्रा फोटोकपीले कस्तो सिक्छन् भनेर मैले अघि नै भने हजुरहरूलाई, होइन? त्यो अमूल्य रत्नलाई कसरी चम्काउनु पर्छ भन्ने हात त हाम्रो पनि त रहेछ नि, होइन र? होइन? हो नि। प्रोभाइड बेसिक निड्स भनेको छ, हेर्नुहोस् है, food, shelter, cloth, health and safety भनेको छ। बच्चाहरूलाई खाना लाउन बस्न दिएपछि हाम्रो दायित्व सिद्धियो, हाम्रो माइन्ड मेकअप त्यो छ है। अनि अर्को कुरा भनेको give love and emotional support भनेको छ। हजुरहरूलाई एउटा कुरा भन्छु ल, हजुरहरूले बाटोमा कतै बच्चाहरूलाई देख्दाखेरि बच्चाहरूले यसरी नाच्दै नाच्दै हिँडेको देख्नु भएको छ? छ? अनि यस्तो गरेर बल हान्दै यसो गर्दै हिँडेको देख्नु भएको छ? छ? छ कि छैन? छ है। अनि अर्को कुरा भनेको तपाईँहरूको बच्चाहरू स्कुल जाँदाखेरि ब्याग पनि यस्तो यस्तो गरेर हल्लाएर यस्तो यस्तो गरेर कपाल यस्तो यस्तो हल्लाएर हिँडेको देख्नु भएको छ? छ? छ कि छैन? छ है। यहाँनिर गएर हामीले के कुरामा सपोर्ट गर्छौँ थाहा छ? हामीले पोजिटिभ भन्दा नेगेटिभ कुरालाई चाहिँ बढी फोकस गरिरहेको हुन्छौँ क्या। बच्चाहरू बाटोमा यसरी नाच्दै नाच्दै हिँड्यो भने यहाँ यत्रो बडा भएर के गरेको लाज हुँदैन, कहाँबाट नाच्दै हिँड्ने भनिन्छ है, भनिन्छ कि भन्दैन? तिमीलाई नाच्ने इच्छा लागेको छ भनेदेखि तिम्रो क्लास टिचरलाई अथवा तिम्रो डान्स टिचरलाई कुरा गरेर म तिम्रो डान्स क्लास हाल्छु भनेर कसैले भन्नुभएको छ त? छ? छैन। यसरी बल खेलाउँदै खेलाउँदै हिँडेर खेल्न भनेपछि हेर्नु यसलाई दारा किटिन्छ, किटिन्छ किटिँदैन? त्यही खेलेर भोलि मेरो छोराले केही गर्ला, मेरो छोरीले केही गर्ला भनेर सपोर्ट गरेका छौँ? छौँ? छैन है। अनि अर्को कुरा भनेको यहाँ हेर्नुहोस् है, गिभ लभ एन्ड इमोसनल सपोर्टमा show affection, understanding and their during hard times भनेको छ। तपाईँहरूको बच्चाहरू टिनेज भनेको कतिजनालाई थाहा छ भन्नुहोस् त? टिनेज भनेको कतिजनालाई थाहा छ? थाहा छैन? टिनेज भनेको छ थाहा छैन?
इङ्ग्लिसमा थाहा भयो, नेपाली थाहा होला।
हे भगवान, अब मैले के भन्नु?
नेपालीमा।
तपाईँहरूको टिपिकल वर्ड भन्दै म नेपाली, तँलाई कुरकुरे पैसा आएको भनिन्छ, त्यो चाहिँ बुझ्नुभयो? त्यो पनि बुझ्नु भएन? तपाईँहरूको बच्चाहरू जब 13 देखि 19 वर्षभित्रका भाइ बहिनीहरूलाई टिनेज भनिन्छ, बुझ्नुभयो? किशोर किशोरी अवस्था भनिन्छ त्यसलाई। प्राण हामीहरूले ती भाइ बहिनीहरूलाई मैले टिनेज मोटिभेसन करियर काउन्सिलिङ पढाउँदाखेरि पनि टिनेज भनेको के भनेर सोध्यो भने भाइ बहिनीले त भन्नुहुन्छ। हेर्नुहोस् त, हजुरको नानी बाबु हजुरको साथी कसरी हुनुभयो? हजुरले त आमा बुवा भन्नुभयो। ल आएन, खत्तम अब के गर्ने होला है? Education and guide teacher life skill values meanings and the support education learning भनेको छ होइन? हेर्नुहोस्, हाम्रा छोराछोरीलाई तिम्रो सबैभन्दा मिल्ने साथी को भन्यो भनेदेखि उसले के भन्छ थाहा छ? हामीलाई नानी बाबुले पढ्ने कुराले उनीहरूले डिसिजन लिँदैन। साथीले जे पढ्यो त्यही पढ्ने, साथी जहाँ जाने त्यहीँ जाने, साथीले जे लाउँछ त्यही लाउने, उसले घरमा पनि भन्दैन। र यति कुरा याद राख्नुहोस्, हजुरहरूलाई घरमा नभनेको कुरा उसले साथीसँग सेयर गर्न भ्याएको।
मेरो बेबीको ह्याबिट चाहिँ के छ भने
हजुर,
माइकलाई माथि राख्नु।
उसको चाहिँ कस्तो छ भने होमवर्क उसले जति थाकेको भयो भने उसले गर्नुपर्छ कि, उसको ह्याबिट चाहिँ राम्रो छ त्यो चाहिँ।
हजुरहरूले कृपया उठ्दाखेरि परिचय पनि दिनुहोस् ल, आफ्नो नाम पनि भन्नुहोस्, दिनुहोस् न, सजिलो हुन्छ ल।
उता गइसक्यो।
मेरो नाम नगिनालाल पण्डित, घर बारा जिल्ला, महागढीमाई नगरपालिका, वार्ड नम्बर 7।
एकछिन उहाँ गइसक्नु भएछ।
यहाँ मेरो बच्चा 1 मा पढ्छ, अलि सानै छ, होमवर्क गर्छ। होमवर्क गरेपछि त्यसले पेन्टिङ गर्न थाल्छ। होमवर्क सकाएपछि राम्रो बानी त्यही लाग्छ मेरो बच्चाको।
उहाँ पिटिए।
म पिटिएको सदस्य पनि हो।
हजुरले नै
मैले इलेक्ट्रोनिक्स म्याथ,
इन्ट्रोडक्सन ल हजुर भन्नुहोस् त एकचोटि। म एउटा इक्जाम्पल दिन्छु ल हजुरलाई। हजुरले एउटा बच्चालाई होमवर्क गरेर आउनुहोस् भन्नुभयो, च्याप्टर पढेर आउनु भन्नुभयो, उहाँले च्याप्टर पढ्नु भएन, उहाँले होमवर्क पनि गर्नु भएन, उहाँलाई के भन्नुहुन्छ हजुरले? ल
मैले चाहिँ काउन्सिलिङ पनि बेला बेलामा गर्ने भएर एकचोटि चाहिँ मैले चाहिँ राम्रो तरिकाले सम्झाउँछु, तिनचोटिसम्म सम्झाउँछु मैले विद्यार्थीलाई। अनि त्योभन्दा बाहेकमा चाहिँ सकिएन भने चाहिँ प्यारेन्ट्सलाई नै काउन्सिलिङ गराउन लाउँछु।
प्यारेन्ट्सलाई नै काउन्सिलिङ गर्नु लाउँछु।
अनि म इन्टरेक्सन चाहिँ गर्छु विद्यार्थीसँग चाहिँ, उसको प्रब्लम के छ भन्ने कुरा चाहिँ पहिला थाहा पाउन चाहिँ कोसिस गर्छु। किनकि मसँग एउटा गुड इक्जाम्पल पनि छ। विद्यार्थीले चाहिँ विशेष गरी चाहिँ यो प्यारेन्ट टिचर काउन्सिलिङ यो जुन तरिकाको अहिले इन्टरेक्सन प्रोग्राम भइरहेछ यो एकदमै राम्रो प्रोग्राम हो। र योभन्दा अघिल्लो साल पनि गराउनु भएको छ। म इक्जाम्पल चाहिँ के दिन जान्छु भन्दा कक्षा 9मा जुन विद्यार्थी चाहिँ अलिकति आउट अफ ट्र्याक गएको थियो, कक्षा 10मा उसले 6 महिना जति चाहिँ उसले राम्रोसँग अध्ययन गर्न सकेन क्या। त्यसको बावजुद चाहिँ के रहेछ भन्दा विद्यार्थीलाई चाहिँ घरको प्यारेन्टमा चाहिँ तिमी किन नपढेको भनेर मैले यसरी सोध्ने बेलामा चाहिँ घरमा सधैँभरि झगडा हुन्छ, अनि त्यसपछि गएर मम्मीले कराएको करै गर्नुहुन्छ, त्यही भएर मलाई पढ्न मन लाग्दैन भनेर विद्यार्थीले चाहिँ आँखाभरि आँसु बनाएर चाहिँ मलाई भनेको थियो क्या। अनि त्यसपछि गएर मैले काउन्सिलिङ, त्यही म्यामले भनिहाल्नु, मैले काउन्सिलिङ गरेँ। उसले किन पढेन भन्नु मैले सोध्ने बेला चाहिँ मैले काउन्सिलिङ राम्रो तरिकाले पढ्नुपर्छ, यस्तो यस्तो हो, सबैको घरमा भने चाहिँ यस्तै हो, तर प्रपर प्यारेन्टिङ चाहिँ गर्नुपर्छ भनेर उहाँको प्यारेन्ट्सलाई बोलाएँ मैले। अनि त्यसपछि गएर चाहिँ हल गरेँ। त्यही भएर मैले चाहिँ फर्स्ट थिङ म युवा भएको कारणले चाहिँ मैले चाहिँ उसको भावना चाहिँ मेन कुरा भने चाहिँ मैले स्टुडेन्टको भावना बुझ्नु रहेछ, त्यही भएर मैले त्यसरी चाहिँ मोटिभेट गरेर चाहिँ अगाडि बढ्छु।
Thank you sir. गर्व गर्नुहोस्, सीतापाइला माविमा यति राम्रो टिचर पनि हुनुहुँदो रहेछ होइन। मैले हजुरहरूलाई यहाँ बच्चाको कुरा भनिरहेको छु, स्कुलको रोल भनिरहेको छु है। अब चाहिँ अभिभावकको रोल पनि आउँछ। एउटा कुरा भन्नुहोस्, एउटा टिचरले हरेक दिन हरेक सब्जेक्टमा उहाँले के भन्नुहुन्छ, बाबु तिमी राम्रोसँग पढ है, होमवर्क राम्रोसँग गरेर आऊ है, पढ्नुपर्छ है भनेर तपाईँहरूको बच्चालाई यसरी स्कुलतिर तानेको तानै तानेको तानै गर्नुहुन्छ। यहाँ सीतापाइला माविमा पनि हजुरहरू कता हो, फुर्सद भयो स्कुल छिर्ने कि तपाईँको छोराछोरीको बारेमा केही बुझ्ने कि भनेर क्वेसन मार्क दिएर पनि लेख्नु भएको छ। हजुरहरूले पढ्नु भएको छ? छ। स्कुलले जब बोलाउँछ त्यो बेलामा आउनुहुन्छ, स्कुलले नबोलाएको बेलामा आएर कुनै पनि सब्जेक्ट वाइज टिचरलाई हजुरहरूले भेटेर सर मेरो बच्चा कस्तो छ, मेरो बच्चाले राम्रो पढेछ, मेरो बच्चाले केही गरेछ भनेर सोध्नु भएको छ। स्कुलले नबोलाएको बोलाएको बेलामा त हामी आउनु भ्याउँदैनौँ न, नबोलाएर त कहाँ हो र, होइन? हाँसिसक्नुभयो यहाँ अगाडि बुवा, पक्कै हो। स्कुलले बोलाएको बेलामा त हामी सामुदायिक स्कुल त हो, यहाँ कति बोलाइरहेको, शनिबार एक दिन फुर्सद हुन्छ भनिन्छ। तर हजुरहरूले कुनै दिन यो बाटो काटेर जाँदाखेरि स्कुलभित्र छिरेर सब्जेक्ट वाइज टिचर, प्रधान अध्यापक, सहप्रधान अध्यापक कसैलाई बा सर मेरो नानी बाबुको पढाइ कस्तो छ भनेर हजुरहरूले सोध्नु भएको छ। है, हामीलाई सजगता देखाउनलाई स्कुलले लेखेर पनि राखेको छ, हजुरहरू कता हो, एकछिन फुर्सद भए हजुरको नानी बाबुको बारेमा बुझ्ने कि भनेर क्वेसन मार्क पनि गर्नुभएको छ। र अर्को कुरा, हरेक दिन हरेक सब्जेक्ट हरेक टिचरले बच्चालाई तिमी पढ्नुपर्छ, तिमी ज्ञानी हुनुपर्छ, आज पढ्देऊ है भनेर भनिराख्नु भएको हुन्छ। भने हुन्छ कि हुँदैन? ल भन्नुहोस्। प्रत्येक पिरियडमा प्रत्येक दिन हरेक टिचरले मोटिभेसन गर्नुभएको हुन्छ। यहाँ ग्राउन्डमा बसेर हामीले सय ढुङ्गा फुल्का हामी भनुन्जेलसम्म पनि टिचरहरूले मोटिभेट गरेको गरे हुनुहुन्छ। क्लास 10मा ल भन्नुहोस् है, खुसी लाग्यो मलाई आज स्टुडेन्ट पनि भेटेँ। हेर्नुहोस् है, तपाईँलाई बिहान स्कुल जाने बेला तपाईँको अभिभावकले के भन्नुहुन्छ र बेलुका स्कुलबाट आइसकेपछि तपाईँको अभिभावकले के भन्नुहुन्छ ल भन्नुहोस् त।
माइक माथि राखेर बोल्नु।
जाने बेला चाहिँ राम्रोसँग पढ भन्नुहुन्छ, स्कुलमा गएर हल्ला नगर भन्नुहुन्छ, अनि बेलुका चाहिँ टाइममा आउने अनि खानासाना बनाउने भन्नुहुन्छ।
Thank you. हजुरहरूले बिहान स्कुल पठाउँदा अघि नै सोधे बच्चाहरूलाई कसैलाई अँगालो मारेर ल है तिमी आज स्कुल जाऊ, तिमीलाई केही पर्यो भने म छु, मलाई भन है भनेर हामीले पठाएका छैनौँ होइन। स्कुलबाट आइसकेपछि पनि हामी के भन्छौँ, ल है राम्रोसँग पढ, घर सर हेर, त्यो यताउति गर्ने, होमवर्कसम्म के के छ कहीँ जाने होइन भन्छौँ है। भाइले पनि त्यही भन्नुभयो नि, स्कुलबाट आएपछि पढ, होमवर्कसम्म गर, पढ, होमवर्क गर। उहाँ म्यामले नि म काममा जान्छु तिमी कोठा हेर बस भनेर भन्नुभयो। ती बच्चाहरू बिहानदेखि पढेर गएका बच्चाहरूलाई कसैले एकचोटि हँसिलो मुखले बाबु तिमीलाई आज कस्तो छ, तिम्रो स्कुल कस्तो भयो, कोही सरहरूले केही नयाँ सब्जेक्ट पढाउनु भयो बाबा, ल ठिक छ नि त, तिमी एकछिन रेस्ट गर अनि तिमीहरू म एकछिन खेलौँला बसौँला अनि होमवर्क गरौँला, कसैले भन्नुभएको छ? एकदम छातीमा हात राखेर भन्नुहोस् त, कसैले भन्नुभएको छैन यो छ त? किनभने त्यो बच्चालाई हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म पढ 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 भन्दा कति दिक्क लाग्छ, लाग्छ कि लाग्दैन हजुरहरूलाई? हामीलाई चाहिँ नि बिहानदेखि बेलुकासम्म केही एउटा काम दोहोऱ्याएर गर्नु पर्यो भने रिस उठ्ने, त्यो बच्चाहरूलाई चाहिँ रिस उठ्दैन? सबैजनाले हात माथि यस्तो गरिदिनुहोस् त, सबैकोमा हात माथि। सर हजुरलाई डिस्टर्ब भयो चिया छ? ल भन्नुहोस् त, यसो गर्नुहोस् ल, म हजुरहरूलाई सिकाउँछु, माइक नभए पनि हजुरहरूको ताली बज्छ कि बज्दैन हेर्छु ल। ल एउटा औँलाले ताली बजाउनुहोस्, एउटा औँलाले ताली बजाउनुहोस्, ट्राई गर्नुहोस् न भाइ, साँचो राख्नु, सरी भाइले साँचो राख्नुहोस् न, नरिसाउनुहोस् है।
हजुर
दोस्रो औँला युज गर्नुहोस्, अलिअलि बज्यो,
हजुर,
कस्तो अल्छी लाग्यो, कोही कोही बस्नु भएको छ, बजाउनुहोस् न।
ए बर्गर हाउसमा
ल अब तेस्रो औँला युज गर्नुहोस्,
म यहाँ सीतापाइला माविमा आउनु न, ती नजिकै
बज्यो बज्यो। अरे शिव, म यसरी कराइरहेको छु, कोही कोही प्यारेन्ट्सहरू मुख पारेर बस्ने चाहन्छ, यसो गरेर गाह्रो भयो। ल अब चारवटा औँलाले यसरी बजाउनुहोस्, बज्यो बज्यो, पक्कै बज्यो हो। बजाउनेले ट्राई गर्नेले बजाउनु भयो, ट्राई नगर्नेले बजाउनु भयो। टेन्सन। हजुरहरूलाई मैले एउटा मात्रै औँलाले ताली बजाउनुहोस् भन्दा कतिको अप्ठ्यारो भयो,
बुनु। कालो चिया एउटा खाइदियो, कालो कालो
कतिको अप्ठ्यारो भयो होइन? भयो के अप्ठ्यारो? अनि दोस्रोले अब मैले भनिरहन्छु, हजुरहरू प्र्याक्टिस गरिरहनुहुन्छ, अघि नै बोलाउनु बजाउनुहोस् भन्नु बेला बजाउनु भएन होइन? सबैभन्दा सजिलो हजुरहरूलाई यो दुइटै हात जोडेपछि सजिलो भयो नि होइन?
कालो चाहिँ होइन, सेतो त अघि तल खाइहाल्यो।
तपाईँहरूलाई first finger, second finger, third, फोर्थमा अलिअलि गाह्रो भयो है। पहिलोचोटि असाध्यै गाह्रो भयो, दोस्रोचोटि अलिक सजिलो भयो, तेस्रोचोटि सजिलो भयो, चौथोचोटि त ताली बज्यो है, कस्तो सजिलो भयो। त्यो जिन्दगीको ताली हाम्रा बच्चाहरूको बजाउनलाई यो अभिभावक र शिक्षकको मेल हुनुपर्छ भनेर हजुरहरूलाई मैले सिकाएको। ल आउनुहोस्, समाउनुपर्छ कि? ल आउनुहोस्, आउनुहोस्, ल हेर्नुहोस् है, एकदम thank God gents लेडिजै हुनुहुन्छ है। हजुरहरू माइन्ड नगर्नुहोस् ल, मैले उहाँहरूलाई यसरी छुन्छु पनि, उहाँहरूलाई गाली पनि गर्छु। हजुरहरूले सिकाउनु भएको छ गुड टच ब्याड टच। म पनि अभिभावक हो, म पनि एउटा शिक्षक हो, त्यस कारणले ए मेरो यो बाबुलाई हेर म्यामले कसरी समाते कसरी छोएको, त्यो डजन्ट म्याटर गर्नुहोस्। म गुड टच ब्याड टच राम्रोसँग जान्दछु, त्यो कारणले हजुरहरूले त्यसलाई चाहिँ नेगेटिभली नलिदिनुहोस् है। अब सर उयो एउटा माइक दिनुहोस् त हाम्रो भाइ बहिनीलाई, तिम्रो इन्ट्रोडक्सन भन्नुहोस्,
मेरो नाम चाहिँ सुरज भट्टराई हो। म चाहिँ कक्षा 10मा टेक्निकल पढ्दैछु।
हजुरको भन्नुहोस् त।
मेरो नाम चाहिँ सोनु शाह, म चाहिँ कक्षा 8 हो।
माथि राख,
ल हजुरहरूले माइक युज गर्दाखेरि चाहिँ हजुरहरूलाई म एउटा रिक्वेस्ट गर्छु, माइकमा यसरी हिर्काउने अनि फु फु गर्ने हजुरहरूले कहिले नगर्नुहोस् है, यो एकदमै ब्याड हो। यसलाई चाहिँ हामीले धेरै ठाउँमा। हजुर पनि 10मा पढ्ने, 8 अहिले पनि बिएलई होइन, बिएलई दिइसक्नुभयो कि अहिले यो साल बिएलई, हजुरको एसई होइन त बाबु, एसई हो होइन।
हजुर।
ल हेर्नुहोस् है, मैले अहिले मोबाइल मागेको म देखाउँछु, हेर्नुहोस् है। तपाईँले कति घन्टा मोबाइल चलाउनुहुन्छ घरमा?
म फोन लगभग फोनै चलाउँदिनँ म।
कस्तो गाह्रो भइसक्यो, कस्तो नराम्रो क्वेसन सोध्यो होला है अगाडि लिएर आएर। ल भन्नुहोस्, फोनै चलाउँदिनँ।
फोनै चलाउँदिनँ।
हजुरले कति घन्टा चलाउनुहुन्छ?
म के भन्छ अरे स्कुलबाट कराटे खेल्छु, कराटेबाट गएपछि होमवर्क गर्छु एकछिन, अनि त्यसपछि शिवमलाई पनि होमवर्क गराइदिन्छु मेरो सानो भाइलाई, अनि त्यसपछि मोबाइल हेर्छु।
कृपया मास्क खोलिदिनु भयो।
है। ल अब एउटा कुरा सोध्छु ल म, हजुरहरूले गुगलमा स्मार्ट जेपिटी चलाउनुहुन्छ कि चलाउनुहुन्न?
मिडियामा फेरि मास्क लगाएर आउँछ कि
चलाउँछु।
चलाउनुहुन्छ। तपाईँले गुगल चलाउनुहुन्छ कि चलाउनुहुन्न?
म फोनै चलाउँदिनँ।
फोनै चलाउनुहुन्न होइन? तपाईँले, म एउटा क्वेसन सोध्छु है उहाँहरूलाई, तपाईँको गुगलमा तपाईँले एउटा कुरा सोध्नुहोस्, तपाईँको गुगल जेपिटीलाई तपाईँले जति भने जे भने नि, मैले राम्रोसँग पढिनँ भने मेरो रिजल्ट के आउँछ भनेर सोध्यो भने के आउँछ?
फ्युचरमा केही हुँदैन।
फ्युचरमा केही हुँदैन। तपाईँ भन्नुहोस् त, तपाईँको गुगलले तपाईँलाई के आन्सर दिन्छ? अहिले त यसरी भनेर सोध्ने चलन छ होइन, सेरिजलाई सोध्ने चलन छ नि होइन, मैले राम्रोसँग पढिनँ भने मेरो रिजल्ट के आउँछ भनेर गुगललाई सोध्नुहोस् त,
लाइफ बिग्रिन्छ।
लाइफ बिग्रिन्छ है। हो, पक्कै हो होला।
होला।
तपाईँको 10 क्लास पढेपछि तपाईँको एम के छ?
कुनै माथि छिकन मिडियामा आउँछ कि यो
10 क्लास पढिसकेपछि 11 12 के पढ्ने भन्नुहोस् त?
म चाहिँ म्यानेजमेन्ट।
म्यानेजमेन्ट।
हजुर।
तपाईँ के पढ्ने?
म business management
business management. Management र बिजनेस म्यानेजमेन्ट एउटै हो?
हो।
मैले बुझेसम्म है, मैले नजाने पनि हुनसक्छु, किनभने सिप सिकाउने र सिक्ने कहिले पनि सकिँदैन, पढ्ने पनि कहिले सकिँदैन होइन। तपाईँ बिजनेस म्यान लिएर पढ्ने, तपाईँ म्यानेजमेन्ट लिएर पढ्ने, दुइटै म्यानेजमेन्टकै स्टुडेन्ट होइन।
हजुर। हजुर।
अनि तपाईँले 12 पास गरिसकेपछि तपाईँको एम के हुन्छ ल भन्नुहोस्?
म त बिजनेस गर्न सुरु गर्छु।
बिजनेस गर्न सुरु गर्नुहुन्छ हजुरले?
म पहिला के भन्छ अरे मलाई पहिला आफ्नो फेभरेट कन्ट्री घुम्न जानु छ, अनि त्यसपछि आफ्नो करियरको बारेमा सोच्ने।
आफ्नो फेभरेट कन्ट्री घुम्न जानु छ। फेभरेट कन्ट्री कसरी जाने घुम्न?
पैसा लिएर।
पैसा अनि
पैसा हालेर। कुन कन्ट्री हजुरको favourite country?
Australia.
Australia. Favourite country Australia. 12 पढेपछि फेभरेट कन्ट्री अस्ट्रेलिया घुम्न जाने। भाइ चाहिँ बिजनेस गर्ने होइन? के बिजनेस गर्ने भन्नुहोस् त?
म चाहिँ अब हेरौँ, अब
हेरौँ, भन्नु न भन्नु।
म अङ्कलहरूसँगै लाग्छु।
बिजनेसलाई हेर्न मिल्दैन नि है।
अङ्कलले के गर्नुहुन्छ?
अङ्कलहरूको ठुलो कपडाको बिजनेस छ, उहाँहरूसँग लाग्छु।
अङ्कलहरूको ठुलो कपडाको बिजनेस छ, बिजनेस गर्छु। ल तपाईँलाई म एउटा गेम खेलाउँछु, हुन्छ? पक्का हो? म त गेम खेलाइरहन्छु नि होइन, अस्ति नै खेला हो। ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले ऊ यहाँनिर छु, म पब्लिक अवेरनेस एन्ड अवेरनेस म्यासेजमा छु म। यो लास्टमा आएछ, अर्को एउटा स्लाइड थियो योभन्दा अगाडि, हेर्नुहोस् त सर, रिलेटिभ्स एन्ड उमा थियो। ल, role of relatives and friends in society भनेको छु होइन मैले। एटलिस्ट यहाँ आउनुहोस्, तपाईँ आउनुहोस् ल, यहाँ बस्नुहोस् त, ल यहाँ बस्नुहोस्।
माइक लिएर बस्नु।
मुटु ढुकढुक त गरेको छैन नि, छ होला, बोल्नु चाहिँ पर्छ है त मसँग, ओके? तपाईँलाई सबैभन्दा राम्रो गीत केमा गाउनु आउँछ ल भन्नुहोस् त? गीत गाउनु नि एउटा। ए प्यारेन्ट्सहरूलाई कस्तो कस्तो वाक्क लागिसक्यो। गीत गाउन आउँदैन, तपाईँलाई आउँछ? आउँदैन? रेशम फेरि त सबैलाई आउँछ है, ल गाउँ त भाइ।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाम्की डाँडैमा भन्ज्याङ रेशम फिरिरी।
ए thank you. तपाईँलाई के गर्न आउँछ? नाच्न आउँछ?
गीतहरू लेख्छु कपमा।
लेखा गीत भन्नुहोस् न त एउटा। हजुर लेखा
मेरो घाँटी सुक्या क्या रुगा लाखा अहिले।
घाँटी सुकेको छ, रुघा लागेको छ। एकचोटि मोबाइल हेरिदिनुहोस् न, के गरे के गरे जस्तो भयो होला है? छैन? छ है? अहिले भन्छु म। खोल्नु ल, खोल्नु भएन? कस्तो मोबाइलले पनि मान्छे चिनेन हेर्नु त।
फोन लग्यो।
ल ल ठिक छ। भाइले रेशम फिलिरी गाउनुभयो है। पहिला गाउँदिनँ गाउँदिनँ भन्ने हुन्थ्यो, मैले गाउनुहोस् न गाउनुहोस् गाउनुहुन्छ भनेपछि यो गीत त आउँछ भनेपछि रेशम फिलिरी भन्नुभयो। उहाँले बिजनेस लिएर पढ्ने, +2 पढिसकेपछि के गर्छु भन्नुभएको छ? अङ्कलकै बिजनेस गर्छु भन्नुभएको छ हो। उहाँले के भन्नुभयो? +2 सिधेपछि मलाई मनपर्ने अस्ट्रेलिया कन्ट्री घुम्न जान्छु म्याम भन्नुभएको छ। अस्ट्रेलिया कन्ट्री घुम्न जानलाई कति पढ्नुपर्छ र कति आर्थिक स्रोत चाहिन्छ भन्ने उहाँलाई थाहा छ? छ? छैन। उहाँले बिजनेसमा पढिसकेपछि म अङ्कलकै काम गर्छु, अङ्कलले उहाँलाई काम दिनुहुन्छ भन्ने उहाँलाई 100% ग्यारेन्टी छ? छ? छ कि छैन? तर उहाँले के भन्नुभयो भने मैले चाहिँ म राम्रो एउटा विषय लिएर म एउटा टिचर बन्छु, एउटा लेक्चरर बन्छु, नेपालमै बस्छु, केही गर्छु कसरी भन्नुभयो? भएन। बुझ्नुहोस् है, हाम्रो बच्चा पनि त्यही त हो नि। 12 पढेपछि के गर्ने भनेर सोध्यो भने उहाँहरूले त्यही भन्नुहुन्छ होइन? चिन्यो मोबाइलले। ल तपाईँले एकचोटि मेरो ग्यालरी हेर्नुहोस् न, ग्यालरीमा कस्तो राम्रो राम्रो फोटो छ, मेरो कान्छो छोरो नाचेको छ हेर्नुहोस् त। भेट्नुभयो? फोटो भेट्नुभयो? नाचेको भेट्नु भएन? खोल्नुहोस् खोल्नुहोस्, कहाँनिर छ खोल्नुहोस् त। के भेट्नुभयो? भेट्नुभयो?
भिडियोजहरू भेटा भिडियो।
के भेट्नुभयो? भिडियो त अनि खोइ त, अनि तपाईँले मलाई भन्दै भन्नु भएन भिडियो। तपाईँलाई मैले भिडियो फोटो हेर्नुहोस् भनेर दिएको, अनि खोइ त हेरेर खोलेर
हेरिरहेको छु।
हेरिरहेको छु। के को भिडियो हेर्नुभयो होला भन्नु न, भन्नु भट्टाभट आन्सर पनि दिनु न।
के भन्छ अरे यहाँनिर एउटा आन्टी बोलिरहनु भइरह।
ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई यही बुझाउन खोजेको, हाम्रा बच्चाहरूले मोबाइल पाएपछि चाहिने भन्दा नचाहिने बढी हेर्छन्। यो एउटा सामाजिक सञ्जाल हो, यसमा आउने कुरा पनि आउँछ, नआउने कुरा नि आउँछ, पढ्न हुने नि आउँछ, पढ्न नहुने नि आउँछ। तर हाम्रा बच्चाले के हेर्छन्? पढ्न हुने र ज्ञानगुणका राम्रा कुराहरू सामाजिक सञ्जालमा हेर्दैनन्, हेर्छन्। मैले उहाँलाई ग्यालरी खोल्नुहोस् भने मैले ग्यालरी खोलेर दिएँ, भिडियो हेर्नुहोस् भने भिडियो के हेर्नुभयो? म्यामको भिडियो के रहेछ, मलाई मोबाइल दिनुभयो भन्नुभयो, सरल सार्नुभयो होइन, सार्नुभयो नि, सरल सार्नुभयो। लास्टमा गएर सीताराम माविमा यसै गरी मैले अभिभावक परामर्श लिएको भिडियोमा गएर टुङ्गिनुभयो। तर यहाँ मेरो इम्पोर्टेन्स डकुमेन्ट्सहरू थियो, बच्चाहरूलाई काम लाग्ने कुराहरू थियो, उहाँले त्यो फेला पार्नु भएन। फेला पार्नुभयो? फेला पार्नु भएन। हाम्रा बच्चाहरू अहिले सामाजिक सञ्जाल हेर्नलाई राति बत्ती निभाएर सिरानमुनि होस्, सिरक ओढेर होस्, टोयलेटमा धरी लङ बसिरहेको छु होइन भनेर सामाजिक सञ्जाल यसरी चलाउँछन्। हाम्रा बच्चाहरूलाई हामीले सामाजिक सञ्जाल त यसरी नै दियौँ नि त, दियौँ नि। कोभिडले कति माया गरेछ हाम्रा बच्चालाई, घर चामलको बोरा नलिएर आएर भए पनि बच्चालाई एन्ड्रोइड मोबाइल हामीले बोकेका छौँ, छ कि छैनौँ? छौँ नि। तर हामीले छोराछोरीलाई संस्कार दिन चाहिँ सकेका छैनौँ। सक्यौँ त? सामाजिक सञ्जाल हामीले उसलाई दियौँ, मैले गुगल मेरो ग्यालरी हेर भनेर पनि दिएँ, तर उहाँले हेर्नुपर्ने कुरा हेर्नुभयो त? हेर्नुभयो? यो कारणले तपाईँहरूले अहिलेसम्म सामाजिक सञ्जाल फोन कसरी चलाउने, कति घन्टा चलाउने र तिम्रो लागि के के एपहरू उपयुक्त छन् भनेर हजुरहरूले जानकारी गराउनु भएको छ? छ?
तपाईँहरूका बच्चा, मैले भनिसकेँ सामाजिक सञ्जालमा आउने कुरा नै आउँछ, नआउने कुरा नै आउँछ, हुने कुरा नै आउँछ, नहुने कुरा नै आउँछ। तर यो सामाजिक सञ्जाल भनेको तिम्रो यसको लागि हो, यति घन्टा बाहेक तिमीले युज गर्न पाउँदैनौ नि भनेर कुनै दिन बच्चाहरूलाई अवेरनेस गर्नुभएको छ? छ? छैन है। कति रिस उठिसक्छ, कति रिस उठिसक्छ नि बच्चाले भने नमान्दा खरी है। हाम्रो बच्चा जान्छ जाँदैन? तिमी जान्छौ जाँदैनौ? भन्नु जान्छु रे। ल हेर्नुहोस् कस्तो इमान्दारी छ। ल आउनुहोस्, जान्छु रे। प्यारेन्ट्सले भनेको भने जस्तो भएन भनेदेखि ढोका ड्याममा लगाएर भित्र छिर्ने गरेको छैन छ है। अनि त्यो बेलामा तपाईँले भनेको कुरा तपाईँ समक्ष नआउँदाखेरि प्यारेन्ट्सको लागि तपाईँ के भन्नुहुन्छ, प्यारेन्ट्सलाई कस्तो सोच्नुहुन्छ? You have to thinking your parents भन्नुहोस् त। जस्तो उहाँ तपाईँले केही कुरा मामा आज म घरको खाजा खान्न, मलाई करेन्ट चाउचाउ र चिप्स ल्याइदिनुपर्छ भन्नुभएको थियो। स्कुल आएर जाँदा करेन्ट चाउचाउ र चिप्स उहाँले भेट्नु भएन, ढोका त लगाइसक्यो फुट्ने गरेर। अब मम्मीलाई के भन्नुहुन्छ, बाबालाई के भन्नुहुन्छ ल भन्नुहोस् त?
म त केही भन्दिनँ, चुप लागेर बस्छु।
ढोका लगाइसकेपछि चाहिँ चुप लगाएर बस्ने हो होइन होला?
अँ हो।
ल बाबु तपाईँ के भन्नुहुन्छ? यहाँ आउनुहोस् त, केही भन्नुहुन्न? केही भन्नुहुन्न? कस्तो ज्ञानी, सीतापाइला माविमा पढ्ने सबै भाइ बहिनी त असाध्यै ज्ञानी हुनुहुँदो रहेछ। यहाँ ज्ञानी किन भन्यो भने यहाँ यत्रो अभिभावक साथीका बुवा आमाहरू, अङ्कल दाइ दिदीहरू आउनु भएको छ, प्रधान अध्यापक यहीँ बस्नु भएको छ, जसरी नै ज्ञानी हुनुहुन्छ।
यतिकै।
तर करेन्ट चाउचाउ र चिजबल नभेटिसकेपछि त्यति भन्दा पनि मैले तिमी कति के कुरा जस्तो हुन्छ हुँदैन? हुन्छ। अब हाँसेपछि त हुन्छ, भन्नको एक्सप्रेसन पो नसक्या त होइन? ल हेर्नुहोस्, हो नि है। तर घर जाने बित्तिकै करेन्ट चाउचाउ र चिजबल टेबलमा राखेको छ भने के भन्नुहुन्छ भन्नु? मेरो बेस्ट खाजा रे हो।
म धेरै जङ्क फुड खाँदिनँ, म त माम भए माम खाइदिन्छु त्यति हो।
जङ्क फुड खान्न अरे, माम भयो माम खाइदिन्छ अरे, माम पनि त्यत्तिकै हुन्छ त, फ्राइड राइस हुन्छ नि त होइन? के हुँदैन? बिरयानी होला, फ्राइड राइस होला। हाम्रो पालामा भुटिया भात हुन्थ्यो होइन है, अहिले त फ्राइड राइस हो। ल हेर्नुहोस् है, हाम्रा बच्चाहरूलाई हामीले कस्तो संस्कार दिएछ भनेर यहीँबाट थाहा हुन्छ, बुझ्नुभयो? हामीले अवेरनेस गरिरहेछौँ त, हामीले सामाजिक सञ्जालको अवेरनेस गरेका छैनौँ, हामीले खानेकुराको अवेरनेस गरेका छैनौँ, हामीले बच्चालाई डिसिप्लिनमा राखेका छैनौँ भने बच्चाहरू चाहिँ निस्किने भनेको हाम्रो फोटोकपी हो नि। अघि नै मैले भनेको थिएँ, हाम्रा अमूल्य रत्न हुन्, हाम्रा फोटोकपी हुन् भनेर अघि नै भनेको थिएँ मैले है। अब भन्नुहोस् है, Relatives provide emotional support, share responsibility and help during family events, care भनेको छ। तपाईँलाई सबैभन्दा मनपर्ने साथीको नाम मलाई सुटुक्क भन्नुहोस् त, सुन्नुहुन्छ क्या अरूले? भन्नु न।
आशिका।
आशिका तामाङ हो कि क्या हो?
होइन, तर अहिले मेरै क्लासको हो।
आशिका तामाङ त होइन,
आशिका तामाङै हो त्यसको नि थर।
तामाङै हो, मिलेछ त है। तपाईँको भन्नुहोस् त, लेडिजको नाम नलिनु नि, फेरि थाहा पाउनुहुन्छ यहाँ सबैले।
विपिन। विपिन।
विपिन, विपन्न भन्न लाग्यो, विपिन भन्दै अब यहाँ थाहा पाउनु त घर गएर कुरो लगाइदिनु नि त होइन। ल हो हेर्नु त हाँस्या है। हजुर बसिदिनु भयो भने बालबालिकाको भावना हजुरहरूले बुझ्न पाउनुहुन्छ। यस्तै टिनेजर बच्चाहरू हजुरहरूलाई हुनुहुन्छ। म यहाँ कन्टिन्यू कराई मात्रै राख्यो भने हजुरहरूले बुझ्नुहुन्न है। त्यो कारणले मैले उहाँ भाइ बहिनीहरूलाई यहाँ लिएर आएको। साथीहरूको नाम सुटुक्क भन्नुभएको छ सर, एक मिनट है, अनि यो टुङ्गाउँछ अनि हजुरलाई म दिन्छु। साथीहरूको नाम सुटुक्क भन्नुभएको छ है। उहाँहरूले भन्नुभएको साथीहरू तपाईँको फ्यामिलीले राम्रोसँग चिन्नु भएको छ? कोठा घरमा जाने आउने बस्ने सबै छ?
म चाहिँ कसैको घरमा जाँदिनँ, तिनीहरू चाहिँ मेरो घरमा के भन्छ अरे एक दिन आउँछन् अनि बेलुकै गइहाल्छन्।
छैन। हाम्रा बच्चाहरूले भन्दा पनि भन्दैनन् घर। असाध्यै मिल्ने साथी, मेरो यो साथी छ, मलाई यो साथी असाध्यै मनपर्छ, कहिले भन्दैनन्। उहाँहरूको अभिभावकहरूलाई नि थाहा छैन, तर उहाँको अभिभावकलाई थाहा नभएको कुरा उहाँको साथीलाई थाहा छ। केही कुरा थाहा छ तपाईँको साथीलाई? थाहा छ? भन्नु त फुटुको भन्नु है, यहाँ थाहा हुन्छ कि
मैले अस्ति नै झुकेर मम्मीको मोबाइल खसाइदिएको थिएँ।
साथीलाई भन्नुभयो, हेर्न मैले त मम्मीको मोबाइल खसालाई बुझ्छु, अब के गर्नु होला भन्नुभयो। साथीलाई कसरी एक्सप्रेसन गर्नुभयो हजुरले भन्नुहोस् न? छैन। हजुरको छैन। हामी यहाँनिर चुकेका छौँ। समाजमा हाम्रा बच्चाहरूलाई हामीले समाजीकरण गर्न सकेका छैनौँ। छौँ? समाजीकरण हाम्रा बच्चाहरूलाई गर्न सकेका रहेछौँ त हामीले? छैन। हजुरलाई एउटा क्वेसन सोध्छु, पञ्चामृत भन्ने थाहा छ?
पञ्चामृतमा दुध हुन्छ, चिनी हुन्छ, अनि अरू थाहा छैन।
दुध र चिनी हुन्छ पञ्चामृतमा है। हजुर भन्नुहोस् त, थाहा छ पञ्चामृत? थाहा छ। चौका चौधुवा भन्ने थाहा छ? क्रिसमस डे थाहा छ? न्यु इयर थाहा छ है? ल हेर्नुहोस्, यहाँनिर हामी कहाँनिर चुकेका छौँ भनेदेखि हामीले बच्चालाई सोसलाइज गर्न सकेका छैनौँ। पञ्चामृत उहाँ भाइले थाहा छ भन्नुभयो, दुईवटा भन्नुभयो, उहाँलाई थाहा नै छैन भन्नुभयो, र चक्का चौधा भन्ने पनि थाहा छैन अरे। क्रिसमस डे थाहा हुन्छ, ह्याप्पी न्यु इयर थाहा हुन्छ, अझ भ्यालेन्टाइन डे थाहा हुन्छ है, फेब्रुअरी 14। कस्तो मनकै कुरा भन्दा म्यामले लाज हुन्छ नभन्नु न भन्नु न है। फेब्रुअरी 14 त थाहा हुन्छ, थाहा हुन्छ है। Rose day, hug day, kiss day, सबै डे थाहा हुन्छ हाम्रा भाइ बहिनीलाई, तर हामीले यो सोसलाइज गर्न सकेका छैनौँ क्या। बुझ्नुभयो?
ए म यहाँ एउटा मिटिङमा छु।
गर्नुभएको छ त? पञ्चामृत यहाँ कथरी हुन्छ भने अहिले हाम्रै अभिभावकलाई कतिजनालाई आउँदैन, पञ्चकपी आउँदैन, चौका चौधा भनेको जग्गे गाड्ने भन्छ नि, त्यो हो क्या।
स्कुलको
यस्ता कुराहरूबाट हामीले हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा समाजमा घटेका मरण पर्दा के गर्ने, जन्मदा के गर्ने, कसैलाई दुःख सुख विपद आपद पर्दा के गर्ने भनेर हाम्रा बच्चाहरूलाई हामीले सोसलाइज गरेकै छैनौँ।
ल हुन्छ, हस्।
यो पब्लिक अवेरनेस हामीले यो रिलेटिभहरूमा गएर यो गर्नुपर्छ, साथीलाई यो गर्नुपर्छ, सोसाइटीमा यो गर्नुपर्छ भनेर दायित्व जिम्मेवारी हामीले वहन गराएका छैनौँ।
ल हुन्छ, म ल ल ल हुन्छ हुन्छ, हस्।
हो र सर? हो कि त्यसो भन्नुहोस् त? ल अब म पिटिसीलाई हाम्रो सरले केही शब्दहरू राख्छु भन्नुभएको छ, त्यस पछाडि पिटिसीको लागि आवश्यक अभिभावकहरूले के भन्नुहुन्छ सुनेर अनि भन्नुहोस् है।
समातेर बोल्नु, यहीँबाट बोल्नु, यहीँबाट बोल्नु।
अहिले यहीँ पिटिएको अध्यक्षको रूपमा काम गरिरहेको छु र मलाई धेरै खुसी लागेको छ कि आजको जुन भेला छ एकदम उत्साहजनक भेला छ र हाम्रा प्यारेन्ट्सहरू चाहिँ सबै धेरै जसो प्यारेन्ट्सहरू आउनु भएको छ, बोलाएको प्यारेन्ट्सहरू आउनु भएको छ र यो चाहिँ नि प्यारेन्ट्सकै चाहिँ नि मोटिभेसन गर्ने जुन हाम्रो उहाँ म्यामले कुरा गरिरहनु भएको छ, धेरै गहकिलो कुरा छ। यो पनि हाम्रो स्कुलको एउटा म्यानेजमेन्टको पार्ट हो है। यसले चाहिँ नि हामीले चाहिँ नि हाम्रा विद्यार्थीहरू हाम्रा भविष्यका कर्णधारहरू भन्ने जुन छ त्यसलाई बनाउने हामी टिचर र प्यारेन्ट्स दुइटै मिलेर बनाउनुपर्छ भन्ने कुराहरू पनि हाम्रा म्याडमले पनि भनिरहनु भएको छ। त्यसैले त्यही सब बनाउने सन्दर्भमा हामीले चाहिँ नि यो चाहिँ नि कार्यक्रम पनि राखेको हो र यो कार्यक्रम राख्यो, आज आयौँ, चियापान गऱ्यौँ, गयौँ, त्यसै चाहिँ नि नहोस् भन्ने पनि हाम्रो चाहिँ धारणा छ र हामीले चाहिँ यसलाई कन्टिन्युअस, म तपाईँलाई सानो एउटा उदाहरण भन्छु। मेरो छोरी जब 9 क्लासमा पढिरहेको थिए त्यो बेला उसको म्याथ एकदम कमजोर थियो, म्याथ कमजोर थियो, नम्बर आएन। अनि मैले के सोचेँ भने त्यो म्याथको टिचरको जुन क्लास हुन्छ नि त्यही क्लासमै गएर यसले किन नबुझे कि, मेरो छोरीले किन नबुझे कि होली भनेर म गएँ क्लासमै।
जसै क्लास पढाइरहन्छ नि, मैले अनुमति लिएँ हेड सरसँग अनुमति लिएर म चाहिँ त्यहाँ गएँ र चाहिँ नि हेरेँ कसरी पढाउँदो रहेछ त भनेर। छोरी चाहिँ नि फर्स्ट सेकेन्ड बेन्चमा बस्दो रहेछ। म चाहिँ सबभन्दा लास्टमा गएर अब हामी मेरो त अब्जर्भेसन मात्रै थियो होइन, त्यति मात्रै मैले गरेँ, अरू केही गरिनँ। तपाईँ कस्तो पढाउनुहुन्छ, कस्तो नराम्रो राम्रो केही भनिनँ मैले। अब म पनि अब अलिकति पढे लेखेको हुनाले मैले केही कमेन्ट चाहिँ गरिनँ, त्यति मात्रै मैले गरेका थिएँ। मेरो छोरी अर्को जाँचमा उसले राम्रो गरी। भने मतलब के भने तपाईँको सानो इम्प्रेसनले, तपाईँको सानो प्रेजेन्सले नै हामीलाई चाहिँ छोराछोरी, हाम्रा छोराछोरीलाई चाहिँ धेरै गाइड गर्न सक्छ। अब आउने दिनहरूमा हाम्रा बच्चालाई सकेसम्म नेगेटिभबाट पोजिटिभ अलिअलि अलिअलि गरेर पोजिटिभतिर उसको थिङ्किङ, उसको थट। तर मान्छे चेन्ज भएपछि हेर्नुहोस् है, मान्छे चेन्ज भएपछि जस्तै मेरो छोरी चेन्ज भयो नि, म एउटा उदाहरण मात्रै दिएको तपाईँलाई, त्यो छोरी चेन्ज भयो, उसले पढ्नुपर्छ है, म म्याथमा अलि राम्रो गर्नुपर्छ भनेपछि उसले चाहिँ राम्रो गर्न थाले, राम्रो गरे पनि म्याथमा। त्यसै गरी एटिच्युड, बच्चाको एटिच्युड चाहिँ चेन्ज गर्न हामीले सक्नु पर्यो, प्यारेन्ट्सले सक्नु पर्यो, टिचरहरूले चाहिँ पनि गरिरहनु भएको छ, उहाँले आफ्नो प्रयास आफ्नो क्लासरुममा गरिरहनु भएको छ। तर क्लासरुम बाहिर चाहिँ नि हामी छौँ, हामीसँग बढी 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 समय बसेको हुन्छ मेरा बच्चा होइन, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ अब मैले आफ्नो उदाहरण दिन खोजेको थिएँ। त्यसै गरी तपाईँहरू पनि आफ्नो बच्चालाई अब कोही चार्टर्ड एकाउन्टेन्ट बनाउन खोजिरहेछन्, कोही चाहिँ नि म्यानेजमेन्टमा पढ्न खोजिरहेछन् होइन, त्यस्ता कुराहरू हुन्छ। जे जे पढे पनि राम्रो गर्नु है भनेर मात्रै भन्नुहोस्। यहीँ टुङ्गाउँछु, धन्यवाद।
धन्यवाद सर। तपाईँहरूले कुनै दिन बच्चाहरूसँग मैले अघि नै घुम्न जानुहुन्छ भनेर हजुरहरूलाई क्वेसन गरेको थिएँ, कसैले 4 दिन जान्छु, कसैले लान्छु भन्नुभयो। Simple moment, sharing meals, playing helps and each other, just saying I love you भनेको छ। बच्चाहरूलाई I love you भन्नुभएको छ? म तिमीलाई माया गर्छु साना, तिमी त मेरो सबैभन्दा ठुलो कुरा हो। तिमीले कुनै दिन केही कति गल्ती गर्यौ भने मेरो नराम्रो हुन्छ बाबा, म तिमीलाई असाध्यै माया गर्छु, मेरो जिन्दगी भनेकै तिमी हो भनेर कहिले भन्नुभएको छ? भन्नुभएको?
I love you त बुढीलाई भन्छ त, छोरालाई भन्छ।
मैले I love you भन्दा तपाईँहरूले सेम टु you त भन्नु भएन, भन्नुभयो त? हजुरहरूलाई मैले यहाँ यत्रो बेर कराएँ, हजुरहरूलाई मैले I love you भनेर पो यहाँ पढ्दाखेरि हजुरहरूलाई सेम टु you त भन्नु भएन मलाई, भन्नुभयो त? बुढीलाई मात्र I love you भन्ने होइन, बा आमालाई नै I love you भन्न सिक्नुहोस्, बच्चाहरूलाई नै I love you भन्न सिक्नुहोस्। कसैले तपाईँहरूलाई केही कार्य गर्नुभएको छ भने धन्यवादको पात्र चाहिँ हजुरहरूले बनाउनुपर्छ। र मैले हजुरहरूसँग यत्रो बेर कराइराखेँ, हजुरहरूलाई मैले केही कुराहरू सिकाउन सकेँ होला। हजुरहरूले तपाईँहरूले भन्दा मैले धेरै सिकेको छु। मैले यत्र अभिभावक भेटेको छु। मैले भनिरहँदा कोही कोही अभिभावकहरू यसो यसो गरिरहनु भएको छ, कोही यसो यसो गरिरहनु भएको छ, कोही निदाइ पनि रहनु भएको छ, देखाएको छु मैले। म्यामले त मलाई देख्नु भएको छैन होला भनेर यसरी बस्नै पर्दैन, देखाएको छु है।
त्यहाँ हामी 4-5 वर्ष काम गरिसकेपछि एउटा चाहिँ जग्गा लिनलाई, घरै बनाउनलाई अथवा घरै किन्नलाई चाहिँ सस्तो ब्याजमा लोन पाउन सकिन्छ, जो चाहिँ बाहिर ब्याङ्कभन्दा बाहिरकोले त्यति सस्तो ब्याजमा पाउन सकिँदैन। त्यो चाहिँ त्यहाँबाट हामीलाई आउने चाहिँ बेनिफिट भयो होइन। अनि त्यसपछि मेडिकलहरू भयो, इन्सुरेन्सहरू भयो, त्यस पछाडि वार्षिक बोनसहरू भयो होइन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कमा मान्छे बढी एट्र्याक्सन भएको चाहिँ त्यो कारणले हो। जस्तो अरू अर्गनाइजेसनहरूमा त्यो हुँदैन। हामी छिर्ने कसरी र त्यहाँ छिरेपछि के के अब्सट्याकलहरू आउँछन् त्यसलाई हामी कसरी चाहिँ पूर्ति गर्दै जाने, त्यसलाई चाहिँ कसरी चाहिँ त्यहाँबाट हामी आउटकम निकाल्ने, त्यसपछि हामीले चाहिँ ब्याङ्कलाई के आउटपुट दिन सक्छौँ होइन। त्यो अनुसारमा हामी के हुन्छ त 2 वर्ष 3 वर्ष त्यस्तो अन्तरालमा चाहिँ हामी त्यहाँबाट प्रमोट हुँदै जान्छौँ, एक लेभल माथि जाने गर्छौँ, ग्रेड बढ्छ, स्यालेरी बढ्छ। ब्याङ्कमा गइसकेपछि सबैभन्दा सुख हुने कति बेला? घन्टी बज्छ नि स्यालेरी, त्यति बेला।
हो त? You have to मतलब सर्च गर्नुपर्छ कि आफ्नो विकनेस के हो, स्ट्रेन्थ के हो होइन, आफ्नो लागि चाहिँ के छ भन्ने कुराहरू चाहिँ तपाईँहरू सबै आफूले नै खोज्नुपर्छ है। जस्तै अर्को भनेको रिसर्च गर्नु पर्यो, एक्सप्लोर गर्ने, करियर चाहिँ मेरो करियर चाहिँ कुन चाहिँमा चाहिँ म्याच गर्दो रहेछ होइन, जसले गर्दाखेरि चाहिँ मेरो प्रोफाइल म्याच गर्यो भने त मेरो जिन्दगी नै बन्यो नि त होइन। त्यसको लागि चाहिँ तपाईँहरूले रिसर्च गर्नुहोस्। जस्तै टेक्निकल इन्जिनियरिङ पढ्नु भएको छ भने तपाईँहरूलाई अहिले पढ्नको लागि पनि त गाह्रो लागिरहेको हुनसक्छ नि त, तर त्यसको फ्युचर त अर्कै हुनसक्छ, तपाईँको प्रोफाइलसँग म्याच पनि गरिरहेको हुनसक्छ। अहिले सर्टेन टाइम बिङको लागि तपाईँहरूलाई अल्छी लागिरहेको हुनसक्छ कि यो स्टुडेन्ट उसमा लाइफमा हुन्छ, अल्छी लाग्छ, किनकि यो एकदमै नर्मल कुरा हो कि। त्यसले गर्दाखेरि चाहिँ आफ्नो प्रोफाइलसँग म्याच के हुन्छ, मैले भन्दाखेरि चाहिँ कस्तो भने आफ्नो प्रोफाइलसँग म्याच हुने कुराहरू चाहिँ लिएर हिँड्नुपर्छ है। अर्को भनेको सेट स्मार्ट गोल भन्छ क्या, हामी चाहिँ स्मार्टको कुरा गर्छौँ कि एज अ अर्गनाइजेसनमा काम गर्दा अथवा पढ्दा पनि स्मार्ट भनेको चाहिँ के हो, जस्तै स्पेसिफिक हुनु पऱ्यो। कुनै कुरा एउटा स्पेसिफाइड गरेर तपाईँले हिँडिरहनु भएको छ भने त्यो कुरामा तपाईँ अवश्य नै पुग्नुहुन्छ। जस्तै टेक्निकल इन्जिनियरिङ गर्छु भनेर कोही लागिरहनु भएको छ भने तपाईँ त्यही बन्ने हो नि त पछिको लागि हो। त्यो कुरा चाहिँ तपाईँले आफूले पनि डिफाइन गर्नु पऱ्यो कि। अब त्यो कुरा मेजरेबल पनि हुनु पऱ्यो, एचिभेबल। जस्तै म गर्छु भनेर लाग्यो तर एचिभ भएन भने त त्यो त एकदमै टु पार्ट भयो नि त होइन, कोइनको दुईवटा पार्ट हुन्छ नि त्यस्तै हुन्छ कि दुईवटाले कहिले पनि भेट्दैन आफूलाई होइन, त्यो कुरा भयो। अर्को रिलेभेन्ट, टाइम बाउन्ड, यति टाइममा चाहिँ म गर्छु है भन्ने कुरा चाहिँ आफूले सेट गर्नुपर्छ है।
अब मेरो एकजना बहिनी थियो, उसलाई हामी के भन्थ्यौँ भने उसलाई भविष्यमा हामीले स्टाफ नर्स बनाउने भनेर सोचिरहेको थियौँ। उसले त जब पढ्न भर्ना गर्ने बेलामा के भन्यो भने मैले त नर्सिङ पढ्दै पढ्दिनँ भन्यो। अनि हाम्रो लक्ष्य त पुरा भएन नि त। अनि किन पढ्दिनौ त भनेर सोधेको, हस्पिटलमा गएर हेर्नु त नर्सले भविष्यमा के के काम गर्नुपर्छ, नर्सले के के काम गर्छन्, बिरामीको रेखदेख गर्नु पर्यो, उनीहरूको पीडालाई सुन्नु पर्यो, घाउ सफा गर्नु पर्यो, रातभरि जागरण बसेर औषधि खुवाउनु पर्यो। भविष्यमा म त त्यो गर्न सक्दिनँ, त्यसैले म नर्स पढ्दिनँ भन्यो। अनि उसलाई हामीले छनौट गरेर फेरि पढाउनु सुरु गऱ्यौँ। त्यस्तै तिमीहरूले लेखेको कुराहरू पनि त्यहाँ ठिक छ कि छैन, भोलि त्यो ठाउँमा गएर के काम गर्नुपर्छ त, उहाँ सर आइरहनु भएको छ ब्याङ्कमा जाने भनेर हामी ब्याङ्क म्यानेजर बन्ने भनेर लेखेको छौँ कतिजनाले। त्यहाँ म्यानेजर बन्दाखेरि च्यालेन्जहरू के के छन्, भोलि म्यानेजर बनेर त्यो ब्याङ्क चलाउन सम्हाल्न सकिन्छ कि सकिँदैन, सरले अहिले एक्सपिरियन्स बाँड्नुहुन्छ, तिमीले सक्छौ कि सक्दैनौ, त्यो लेखेर मात्रै हुँदैन। अनि त्यो 11 कक्षामा ल म्यानेजमेन्ट पढ्दै पनि जाउला, भोलि काम गर्न सक्छौ कि सक्दैनौ, त्यो गर्न सकेनौ भने त तिमीले लेखेको तिमीले पढेको त खेर गयो नि त त्यहाँ। त्यसको लागि अहिलेदेखि तिमीले त्यो फिल्डमा बुझ्दै जाऊ भनेर हामीले यहाँ अहिले एक्सपिरियन्स बाँड्नलाई बोलाएको हो। क्वेसन सोध दिदीसँग, क्वेसन तिमीहरूले नबुझेको त्यहाँ जान खोजिरहेछौ, भोलि जाने हो भने अब के के हुन्छ त त्यहाँ भनेर सोध्न त पर्यो नि, काम के के गर्नुपर्छ भनेर तिमीलाई त थाहा छैन नि त, के के तिमीलाई मात्रै होइन, त्यहाँ फिल्डमा गइसकेपछि के के हुन्छ हामीलाई पनि थाहा छैन सबै कुरा। हामीलाई त उही टिचरको फिल्डमा के के छ भनेर सोध्छौ भने सबै कुरा बताइदिन्छौँ हामी, तर अरू ठाउँको त हामीलाई पनि त थाहा छैन नि। त्यसैले हामीले छुट्टा छुट्टै सेक्टरबाट अब त्यहाँ काम गर्ने मान्छेहरूलाई भर्सक यहीँबाट पढेर गएका भाइ बहिनीहरूलाई खोजिरहेछौँ, त्यस्ता आएर भन्नुहुन्छ, नभए पनि अरू यहाँबाट नगएका भए पनि कुनै ठाउँबाट जानुभएको जोसुकैलाई पनि ल्याएर हामी यहाँ तिमीहरूको अगाडि उभ्याइदिन्छौँ। तिमीहरूले क्वेसन सोध्ने त तिमीहरूले हो नि, खोइ त दिदीसँग बोलेको।
अब मेरो एक्सपिरियन्सको थ्रुबाट नि हजुरहरूले केही लर्न गर्न सक्नुहुन्छ होइन। पहिलाको कुराले के कुराले नि म्याटर गर्दैन, पछि तपाईँले कसरी डेभलप गर्नुहुन्छ। अब अहिले कति हाम्रो स्कुलहरूमा यस्तो प्रोग्राम भइरहेको छ, म चाहिँ यो कुरामा चाहिँ एकदम ह्याप्पी छु, किनकि हाम्रो बेलामा त्यस्तो थिएन होइन। किनकि हामीलाई न कसैले गाइड गर्ने मान्छे थियो न कोही थियो। अदरवाइज म सिए पढ्न गएको मान्छे पुतली सडकबाट सिधै बिबिए पढ्न म जाँदिनँ थियो होला होइन। सो that किनकि एउटा त कोही त हुनुपर्छ नि त, डिटरमाइन कसैले त सिकाइदिनुपर्छ नि त, पाथ यो हो यसरी जा भनेर, त्यो थिएन। सो that अब तपाईँहरूको लागि पनि अहिलेको लागि यो एकदमै गुड अपर्च्युनिटी हो, आफूलाई ग्र्याब गर्नुहोस्, त्यो कुरा लिनुहोस्, अनि अब पछि फ्युचरको लागि एकदम राम्रो हुन्छ है। हस्, thank you.